अन्तरिम सरकारको प्रमुखको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त भएपछि उनले पहिलो पटक मन्त्री परिषदको बैठक डाकेकी छिन्। सोमबार साँझ बसेको बैठकमा सरकारले विभिन्न निर्णयहरू गरेको छ। अन्तरिम सरकारले कस्तो निर्णय गर्ला भन्ने चासो बढिरहेका बेला पहिलो मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू सार्वजनिक गरेको छ। मन्त्रिपरिषदको बैठकबाट नागरिक मन्त्रिपरिषदको पहिलो बैठकले 1 असोजमा राष्ट्रिय शोक दिवस मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सोमबार बसेको बैठकले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको स्मरणमा शोक दिवस मनाउने निर्णय लिएको गृह तथा कानून मन्त्री ओमप्रकाश अर्यालले बताए। उनका अनुसार उक्त दिन सार्वजनिक बिदा दिने निर्णय भएको छ। यस्तै बैठकले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्ने, उनीहरूको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने, मृतकका परिवारलाई प्रति परिवार 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत थप 5 लाख दिने निर्णय गरेको छ। यसबाहेक आन्दोलनमा घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय पनि भएको छ। शव लैजान निशुल्क सवारी साधन दिने, दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने र दाह संस्कारमा सघाउने पनि मन्त्रिपरिषदले निर्णय गरेको छ। बैठकले आन्दोलनका क्रममा भएको क्षति र ज्यादतीको छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरी त्यसको प्रतिवेदनका आधारमा कारबाही गर्ने निर्णय गरेको छ। तर आयोग गठन भने भइसकेको छैन। सम्भवतः पूर्व न्यायाधीश नेतृत्वमा यस्तो आयोग बन्ने गृह एवं कानून मन्त्री अर्यालले बताएका छन्। आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको स्मरणमा जेनजी जागरण स्मृति पार्क बनाउने निर्णय पनि भएको छ। तर पार्क कहाँ बनाउने टुङ्गो लागेको छैन। यस्तै केपी ओली सरकारको मन्त्री परिषदमा पेश भएका प्रस्तावहरू सम्बन्धित मन्त्रालयबाट फिर्ता गर्ने निर्णय पनि पहिलो मन्त्री परिषदको बैठकले गरेको छ।
आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। सो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइरहेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो, र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने, यति निर्णयहरू भएका छन्। र अरू भनेको केही एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन, ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरिएको छ।
बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउनु नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गऱ्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने हो भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ। त्यसै भएको हुनाले अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ, हामीले विचार गरेर हामी चाहिँ त्यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। र सबभन्दा दुःखको कुरा के भएको छ भने यो अहिले जुन किसिमको चाहिँ यो एउटा आतङ्क जस्तो 24 गते फैलाइयो, घर, व्यक्तिका घर, व्यक्तिका सम्पत्ति अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ भने आतङ्क जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलेको छु, म धन्यवाद भन्न चाहन्छु।